आवश्यक छ। संविधानको धारा 248 र 49मा भएका व्यवस्थाहरू यसले दिएका संवैधानिक अधिकारहरूको प्रयोग गर्दै देशमा मानवअधिकारको सुनिश्चितता भएको छ कि छैन भन्ने काम गर्छ। निरन्तर रूपमा अनुगमन र मूल्याङ्कन गरी सरकारलाई मानवअधिकारको अवस्था सुधार गर्न अनुगमन र मूल्याङ्कनका आधारमा नेपाल सरकारलाई त्यो प्रभावकारी भएन भने यो कुरा चाहिँ सुधार गर भनेर रिकमेन्डेसन गर्छ, सिफारिस गर्छ। यो सिफारिस गर्ने निकाय हो। अब सिफारिस गर्दा दोषी नपाउने अवस्था छ भने ती कानुनहरूलाई मानवअधिकारको दृष्टिकोणबाट पुनरावलोकन गरी ती कानुनहरूमा संशोधनका लागि सिफारिस गर्ने काम गर्छ। सँगसँगै नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतले बनाएका सन्धि महासन्धिहरूमा नेपाल सरकार पक्ष राष्ट्र बन्नुपर्नेछ भने मानवाधिकारको संरक्षण प्रवर्धन गर्ने जिम्मेवारी पनि दिएको छ। मैले अरू कुराहरू भनिसकेँ। अब यसमा हामी कानुनी फैसलाहरू कार्यान्वयन गर्ने निकाय, हामी आवश्यक त्यो कार्यान्वयन गर्ने निकायको हो, त्यसैमा सिफारिस गरेर पठाइदिन्छौँ, उहाँहरूलाई जानकारी गराएर पठाउँछौँ। हामी कहाँ त्यस्तो खालको उजुरीहरू पनि लिएर जाने गर्नुहुन्छ, यो होइन। राज्यका अन्य अङ्गहरूको मातहतको निकाय पनि होइन, कुनै निकाय हामी स्वायत्त निकायको रूपमा स्वतन्त्र, पेरिस प्रिन्सिपल अघि भन्यौँ, हामी स्वतन्त्र निकायको रूपमा काम गर्छौँ। पीडितलाई यो आयोगले हामीले नेपाल सरकारलाई सिफारिस गर्छौँ। नेपाल सरकारद्वारा व्यक्तिगत सम्पत्तिमाथि यो आक्रमणबाट रोक्नका लागि चाहिँ नागरिकलाई सचेतना गराउने काममा हामी सबै बाध्यतालाई लगाउनुपर्ने आजको आवश्यकता हो मलाई जस्तो मलाई लाग्छ। मैले धेरै कुरा यहाँहरूले मलाई यति बेरसम्म सुनिदिनुभयो, यो धैर्यताका लागि यहाँहरू समक्ष हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। म सुदूर पूर्वको मान्छे यहाँ दाङमा आएर यहाँ आइपुगेको पनि थिइनँ। आज लगभग यो सेयरिङ प्लेटफर्म सुनेको छु। यहाँहरू मलाई यहाँ सुनिदिनु भएकोमा र यो प्लेटफर्म उपलब्ध गराइदिनु भएकोमा माउरीहरूलाई, जिल्ला समन्वय समिति दाङलाई, अन्य सबैलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
नआएपछि के चलाउने?
छुट्टिने बाटो चाहिँ
के छ उपमा होइन अब
कानुन सम्पत्ति त्यो होइन कि।
यो समिति अथवा चाहिँ समग्र हो कि यो चाहिँ के हो, समिति भएको छ कि छैन हो कि जस्तो लाग्छ।
अब दाङमा गर्दै हुनुहुन्छ। दाङको हकमा मैले बुझेअनुसार राप्ती गाउँपालिकामा गरिसक्नुभयो नि, समिति गठन सबै कार्यक्रम गर्नुभएको छ र जिल्ला स्तरमा चाहिँ आज यो समिति गठन हुँदैछ र अब यो समितिले पालिकाहरूमा गर्ने कसरी अगाडि बढ्ने कुरो भन्ने कुरो अब यही छलफलमा गरेर गर्ने होला।
छँदैछ। अहिले भन्ने जता भने पनि सुरुमा प्रहरीलाई ढुङ्गाले 1-1.5 किलोमिटरसम्म पछाडि लगेर आएको क्या, त्यो भिड लखेटेको छ, ढुङ्गा हान्दै लखेट्दै ढुङ्गा हान्दै। अब अन्तत आपद पर्दाखेरि उसले आफ्नो सुरक्षामा फायर गर्यो। त्यहाँ कसको आदेश कसको के, स्थिति त जटिल छ नि। यस्तो कुरामा अब कोही बोल्ने कि नबोल्ने, बोल्ने हिम्मत गर्ने कि नगर्ने? अहिले सबैले ठिकै थियो ठिकै थियो भनेर ताली बजाएर हिँडिरहेको, त्यही विध्वंसकारी पछि सब जायज माग्छन्, जायज माग्छन्, हुनुपर्छ हुनुपर्छ। के हो त? राज्य पल्टाउने हो त, हो राज्य विप्लव गर्ने हो त, हो सबलाई मार्नुपर्छ, काट्नुपर्छ, झुन्ड्याउनुपर्छ कुरा आइरहेको छ। मानवाधिकार कुरा आउँछ नि, खै त कानुन? कानुनले कहिले पनि अपराधीलाई दण्डित गर्न सकेन यो देशमा। यस्तो स्थितिमा अब मानवाधिकारको यो समिति गठन गरेर के गर्ने भन्ने कुरामा पनि अन्यलता छ। कसको लागि समिति गठन गर्ने हो र कसमाथि यसको अख्तियारी गर्ने हो र कारवाही गर्ने, कसले कसलाई कारवाही गर्ने?
अब पालिकामा हजुरको
मैले धेरै नै त्यहाँ आएँ, म त सामान्य मान्छे हुँ, अहिले यत्रो उमेरमा आएर यो ठाउँमा पुग्यो, सबै अनुभव भयो 3 वर्षमा। अहिले भएको तैँले भएको एक वर्षभित्रै हो मलाई यो जनबढ पद त्यो बाध्यताले आइएको रहर गरेन, रहर गरेर पायो, भाग्न पनि कसरी भाग्ने, म त एक वर्षभित्रै भाग्न तयार भएको थिएँ।
सही कुरा हो,
क्लियर कुरा हो, मेरो अनुभूति त्यो हो, म यथार्थ बोल्ने मान्छे हो।
एकदम
तर यहाँ आइसकेपछि कति सताइयो भन्ने कुरा मलाई थाहा छ। कसैले पनि मेरो ब्याकग्राउन्ड हेरेन, म कस्तो पृष्ठभूमिबाट आएको मान्छे हुँ, मेरो पृष्ठभूमि के हो, मैले कसरी आफ्नो परिवार र जीवन, मेरो व्यक्तिगत जीवन कस्तो छ त्यो कसैले हेरेन, कसैले कोट्याउँदैन।
स्वतन्त्र किसिमको
मानव अधिकार कहाँ छ हेर्नु पर्दैन, मेरो बारेमा बोल्नु पर्दैन। यो मान्छेलाई यो है भन्नु पर्दैन। कोही बोल्छ ताली बजाइदिन्छ, कसैले चोर भनिदियो भने चोर, ल फलानु चोर हो भने ताली बजाइदिन्छ। समाज त्यस्तो भइसक्यो।
अमरजीले सुन्नु पर्यो यो कुरा।
व्यक्तिगत रूपमा मानव अधिकारको हनन भए व्यक्तिले।
मानव अधिकारको मूल्याङ्कन उल्लङ्घन गरेका छौँ, राष्ट्रिय संविधानको उल्लङ्घन गरेका छौँ, कानुनको उल्लङ्घन गरेका छौँ, जे गरेका छौँ हामी जस्तो मान्छेले, चाहे कर्मचारी होस् चाहे जनप्रतिनिधि होस्, सरकारमा बस्ने मान्छेले, जिम्मेवारीमा बस्ने मान्छेले कमी कमजोरी गरेको छ भने त कानुनी सजाय हुनु पर्यो, भौतिक कारवाही गर्ने, राष्ट्रिय सम्पदाहरू ध्वस्त गर्ने, यो कहाँको कानुन मानव अधिकार आयो? अधिकार खोजिरहेको, अधिकारकै आन्दोलन गरियो होइन भन्ने कुरो भएन। तर त्यसमा घुसपैठ हो भने पनि अब गर्नेवाला गर्यो अनि घुसपैठ भयो मैले गरिनँ भनेर भन्छन्, यो पनि भइरहेको छ। हामी जनप्रतिनिधि त्यस्तै, मिडिया त्यस्तै, सुरक्षाकर्मी त्यस्तै, कसले हो जोगाउने यो देशलाई? यो कानुनको नियमन गर्ने कसले हो?
बढिया दाङमा होइन?
सम्बन्धित हो। हामी अरू प्रसङ्गभन्दा ब्यानरसँगै सम्बन्ध हो। मधेस मानव अधिकार गृह भनेको छ। खास गरी यो भन्नुको तात्पर्य बेला बखत भेट हुन्छ, छलफल हुन्छ, त्यसका अधिकारका बारेमा चर्चा गर्छौँ, छलफल गर्छौँ। र समाजमा अहिले पनि विभेद छ र विभिन्न जाति वर्ग समुदायका बिचमा हुने विभेदलाई अन्त गर्नका निम्ति यो माहुरी होम कार्यक्रमले चाहिँ सामाजिक सचेतनता फैलाउनका निम्ति कोसिस गरेको छ। अब अहिले मानवाधिकारका सन्दर्भमा ठ्याक्कै यति बेला हेऱ्यो भने अर्को प्रसङ्गमा बहस होला, होइन, फरक जेन्जी प्रसङ्गमा चाहिँ बहस होला। तर उहाँहरूले उठाउनु भएको मुद्दा भने समाजमा रहेको विभेदको अन्त्य कसरी गर्न सकिन्छ, शिक्षामा व्यक्तिको मानवाधिकार रहन्छ रहँदैन, स्वास्थ्यमा व्यक्तिको मानवाधिकार रहन्छ रहँदैन, रोजगारमा व्यक्तिको मानवाधिकार रहन्छ रहँदैन, स्वतन्त्रपूर्वक चाहिँ आफूले बोल्ने, सभा सङ्गठन गर्ने अधिकार सुरक्षित त छ, तर त्यसको बावजुद चाहिँ के हो भने आर्थिक र सामाजिक सांस्कृतिक पक्षहरू अहिले पनि मान्छेमा समानता छैन भन्ने उद्देश्य बोकेरै यो माहुरी गृह होम, होइन, माहुरी होमको जो सन्दर्भ उहाँहरूले उठाउनु भएको छ, त्यसका निम्ति हामी लगातार छौँ। अब अहिले साँच्चै भन्दा समाजमा विभेद अन्त्य भएको छैन, आर्थिक रूपमा पनि भएको छैन, सामाजिक रूपमा पनि भएको छैन, सांस्कृतिक रूपमा पनि भएको छैन। र नभएकै परिणाम चाहिँ के छ भने पहुँचवालाहरूले एउटा विद्यालय पढ्छन्, गरिबहरूले अर्को विद्यालय पढ्छन्, होइन। यो पनि त मानव अधिकारको विषय हो नि त। गरिबवालाहरूले र पहुँचवालाहरूको अथवा आर्थिक सम्पन्नताहरू र गरिबहरूको विद्यालय एउटै हुन्छ हुँदैन, उनीहरू समान हुन् कि होइन, सुविधाजनक कार्यालयहरूमा पाउनुपर्ने व्यवस्था अथवा चाहिँ विद्यालयले दिनुपर्ने शिक्षाको चाहिँ राज्यले एउटै बनाउन सक्छ सक्दैन, यो समग्रता हेर्ने हो भने सक्दैन, सकेका छैन। र मानव अधिकार खोज्दा खोज्दै त्यही विपन्न समुदायको पहुँच हुनु पऱ्यो शिक्षामा भने हो नि त। विपन्न व्यक्तिको पहुँच हुनु पऱ्यो शिक्षामा, रोजगारीमा पहुँच हुनु पऱ्यो र कुनै पनि अवसरमा उनीहरू राज्यको मूल प्रभावमा प्रभावीकरण हुनु पऱ्यो भन्ने मुद्दा नै आजको यो मुद्दा हो, जसले समाजको यसको अन्त्य हुन सकेका छैन भन्ने कुरामा सैद्धान्तिक रूपमा हामी सबै आफ्नो ठाउँमा सहमत छौँ। अब कसरी हुन्छ यो पहुँच र यसलाई कसरी कार्यान्वयन गर्ने भन्दा सङ्घ, प्रदेश र स्थानीय तहमा आउँदा अलिअलि हाम्रो जिम्मामा हुन्छ, अलिअलि प्रदेशको जिम्मामा हुन्छ, होइन, अलिअलि सङ्घको जिम्मामा हुन्छ र समग्रमा सिङ्गो राज्यको जिम्मामा छ, राज्यको जिम्मामा छ। र त्यसलाई मान्छेमा रहेको विभेद र एक प्रकारको समाजमा रहेको यो अन्तर चाहिँ के अरे विरोधका सन्दर्भलाई चाहिँ अन्त्य गर्नका निम्ति जुन प्रयत्न यो माहुरी होमले गरिरहेको छ त्यो प्रयत्न अझै पुगेको छैन भन्छु मैले। जस्तो छैन भन्दा रहेको छ नि त, नभएकै कारणले विभेद छ भनेकै कारणले विद्रोह भयो। यतिकै कसले आगो लाग्यो के गर्यो अर्को पार्ट हो, तर मुद्दाकै हिसाबले त जेन्जीले चाहिँ सामाजिक समानताको कुरा उठाएको छ, सुशासनको कुरा उठाएको छ, एउटा लोकतान्त्रिक नेतृत्वको कुरा उठाएको छ, होइन। कुरा त आफूमा बेठिक त छैन नि, तर अलग गतिविधि चाहिँ प्रकट हुँदै जाँदा जिम्मेवारी लिने निकाय छैन, होइन। हरेक व्यक्तिको आज मानव अधिकारको हनन भइरहेको छ। प्रत्येक व्यक्तिले आफ्नो सम्पत्ति जोगाउन नसक्ने अधिकार चाहिँ मानव अधिकार हुन सक्छ र? राज्यका निकायहरू चल्नु आफैमा मानव अधिकार पक्षधर हुन सक्छ र? हुन सक्दैन नि। त्यसैले यो आज त्यो हाम्रो समाजको विभेद र हाम्रो समाजमा रहेका जुन खालका चाहिँ विषमताहरू छन् त्यसको अन्त्य नहुँदासम्म मानव अधिकार पूर्ण ग्यारेन्टी हुँदैन। मानव अधिकारमा पूर्ण ग्यारेन्टी भनेको सामाजिक समानतामा एकरूपता हो कि सामाजिक समानता एकरूपता हुँदाखेरि मात्रै हामी सिद्धान्त मानव अधिकार ग्यारेन्टी भएको छ, प्रत्याभूत भएको छ भन्ने हुन्छ।
अहिले पुलिस कहाँ गयो भने सबभन्दा धेरै चाहिँ के उहाँहरूले के आउँछ मुद्दा भने बलात्कारका आउँछन्, सबभन्दा धेरै चाहिँ के अरे महिला हिंसा भएका मुद्दाहरू आउँछन्, धेरै मुद्दा आउँछन्। हामी कहाँ पनि छन्, तर हामी कहाँ त त्यो लिने निकाय होइन, हामी पुलिस कहाँ पठाउँछौँ, जानुहोस् त्यहाँ हुन्छ भनेर पठाउँछौँ। सुसाइड गर्ने मतलब सङ्ख्या हेर्नु भने दिनमा असाध्यै डरलाग्दो सङ्ख्या चाहिँ सुसाइड गर्ने सङ्ख्या छ होइन। अब मान्छेहरू चाहिँ के अरे विभिन्न कारणले सुसाइड गरिरहेका छन्। त्यो सबै सामाजिक हिसाबले हेर्ने हो भने त विभेद हो नि त, कतै न कतै त्यसमाथिको अन्याय भएको कुरा हो नि, कतै न कतै त्यो मान्छे।
थियो। त्यसैमा गएर कहाँबाट के भयो कसो भयो त्यो उनको पनि त्यसलाई पनि हामी मानव अधिकारकै रूपमा हामीले लिनुपर्छ। त्योभन्दा बढी झन् के भयो भनेपछि ध्वंस भएर विध्वंस भएर हामी नेपाली जनताले धेरै दुःख खेप्नु परेको छ। अहिले निर्वाचनको समय घोषणा भइसकेको छ। मतदाता नामावली छुटेकालाई अपडेट गर्ने समय यो महिनाको अन्तिमसम्म छ र हामी सुदूर पश्चिम दाङका पालिकाका जनताहरू तुलसीपुरमा आएर थप नामावली गर्न सक्ने प्रावधान थियो। यसले गर्दाखेरि सबै ध्वंस भएको कारणले गर्दा अहिले घोराइमा आउनुपर्ने ठुलो भिडभाडमा लाग्नुपर्ने अवस्था आएको छ। यसले गर्दाखेरि अब अहिलेको समयमा शिक्षा, मेयर साहबले भन्नुभयो कि शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू गर्नुभयो। वास्तवमा शिक्षामा भन्ने हो भने अहिले आएर हामी अगाडिको दशकहरूभन्दा धेरै शिक्षित भइसकेको अवस्था हो। तर शिक्षित हुँदा हुँदै पनि त्यसलाई बुझेर पनि त्यसलाई प्रयोगमा ल्याउन नसक्ने अवस्था आएको छ। यसमा अलिकति गम्भीर हुनुपर्छ। र स्वास्थ्यका सवालहरू पनि।
भयो। अपराध गरेर अपराध हो भन्ने चाहिँ भएन कि त्यो मान्छेको अधिकार हनन हो है भन्ने दृष्टिकोणबाट हेर्ने गर्दाखेरि चाहिँ यो अहिले भएका सबै समस्याहरू हामी अब अगाडि जाने बेला सङ्घदेखि नै यो अपराधलाई अपराध जे छ त्यसलाई अपराधको दृष्टिकोणबाट हेर्ने र मानव अधिकारलाई चाहिँ राज्यले बनाएका कानुनहरू चाहिँ पाएको छ छैन अधिकार, त्यो दृष्टिकोणबाट हेऱ्यो भने त्यसपछि चाहिँ अघि हाम्रो वैकल्पिकज्यूले भने जस्तो कसले के हो भन्न चाहिँ सजिलो हुन्थ्यो। अब हामी सरकारी निकायमा भएका हाम्रा संरचनाहरूले पनि अपराधलाई कहीँ न कहीँ चाहिँ मानव अधिकार दृष्टिकोणले हेर्ने, गैर सरकारीमा भएको पनि आफ्नो के छ त्यो कार्यक्रम त्यो अनुसारकालाई पनि मानव अधिकार दृष्टिकोणले हेर्ने र आफू अनुकूलले व्याख्या गर्ने क्रममा सबै कुरा चाहिँ मानव अधिकारमा गयो। अपराध के हो भन्ने कुरो अपराध त के पनि होइन, सबै मानव अधिकार हनन भयो भन्ने परिपाटीबाट बुझाइ हुन थाल्यो, क्रियाकलाप हुन थाल्यो र अहिलेको समस्या आयो जस्तो लाग्छ। अब हाम्रो पालिका स्तरमा अब हुँदाखेरि एकदम बेग्लै हुन्छ भन्ने त के पो होला, अवस्था यही हो, संरचना यही हो, परिपाटी यही हो, बुझाइ यही हो, सङ्घबाटै हामीले गर्ने क्रियाकलापहरूमा त्यसरी छुट्याएर हेर्न थाल्यो भने सजिलो होला। अहिले हामी अघि अध्यक्षज्यूले भने जस्तै अब डाइरेक्टर साहबहरूले भन्नु होला होइन, उहाँहरूले हेर्ने बेला पनि यो मानव अधिकार कसैलाई पक्रियो भने अधिकार उल्लङ्घन भयो भन्ने भयो, उसले अपराध गरिरह होला, हाम्रो दृष्टिकोण चाहिँ मानव अधिकार उल्लङ्घन भयो। अब त्यहाँनिर गर्ने बेला चाहिँ हामी चाहिँ आफ्नो संरचना।
के भएको छ भने चाहिँ अब मैले पनि प्रहरीमा जागिर खाएदेखि 18-19 वर्ष भयो होइन, मानव अधिकार पढ्दै पनि आएका छौँ, हामीले पढाउँदै पनि आएका छौँ। तलको चाहिँ जति पनि हाम्रो प्रफहरू छ, हामीले त्यो चाहिँ अलिकति कन्फ्युजन के हुन्छ भने एउटा चाहिँ ह्युमन राइट्स हो, ह्युमन राइट्स र हजुरको फन्डामेन्टल राइट्स जुन बेसिक अधिकार त संविधानले दिएको छ नि त। जति अघि चाहिँ जातीय विभेद, इक्वालिटी, इक्विटीका कुराहरू आए होइन, त्यो कुरा त संविधानले दिएकै छ, त्यो र ह्युमन राइट्समा फरक छ कि। अनि अर्को कुरा के भने चाहिँ ह्युमन राइट्स भायोलेसन सबभन्दा इम्पोर्टेन्ट भनेको के भने चाहिँ ह्युमन राइट्स भायोलेसन कुरा हो कि। हो त्यो भायोलेसन कुन बेला हुन्छ भन्ने त्यो कुरामा हामी चाहिँ क्लियर हुन जरुरी लाग्छ कि। त्यही भएर यसको एन्सर त म दिउँला, तर म यसको एन्सर चाहिँ मानवाधिकार कर्मी पनि भए हुनाले उहाँले कसरी चाहिँ मानवाधिकारको हननलाई लिनुभएको छ होइन, अघि नै अध्यक्षले पनि जोड्नुभयो। र यो प्रश्न चाहिँ मैले हाम्रो सन्तोष आचार्य सरलाई चाहिँ